त्यस्तो एकदमै त्यो कारण बोकेर रहस्य बोकेर आएको त होइन म। मेरो एउटा सानैबारको इच्छा अनि म सानै एकदमै खेर गुनगुनाउने एउटा इच्छा पुरा गरौँ न भन्ने हिसाबले।
दुःख पाएपछि हिँडियो, दुःख पाइयो। त्यस कारणले घरहरू सहर छोडेर काठमाडौँ आएँ। आएपछि म यसरी यो ठाउँमा आएर उभिन्छु, म यसरी गीत गाउने बन्छु, गायिका बन्छु भनेर मैले सोचेको पनि थिइनँ।
हे आफ्नो भन्दा पराई चिन्नेलाई भेट भइयो छलेर हिँड्नेलाई औँठी भेरुवाको।
हे थाहा थिएन यो ठाउँमा आउँछौ, गल्ती आफ्नो मलाई पो दोष लाउँछौ, औँठी बेरुवाको।
होइन, अब यस्तो हो, सबैभन्दा ठुलो कुरो के अरे विश्वास हो के अरे। अनि खासै त्यस्तो शङ्का पनि हुँदैन मेरो घरबाट। जस
गाउँघरमा पनि कसैलाई पनि थाहा थिएन म यसरी गीत गाउँछु, यो क्षेत्रमा छु भन्ने कुरा कसैलाई पनि थाहा थिएन। सोच कि मेरो फ्यामिलीलाई पनि थाहा थिएन होइन।
हजुर
बिस्तारै बिस्तारै लाइभ दोहोरीहरू यताउता प्रोग्रामहरू हिँड्दा हिँड्दै अनि अब फ्लास भयो भनौँ न, घर परिवार गाउँका दुई चारजना दाजुभाइहरू बाहिरतिर बस्ने दाजुभाइहरूले थाहा पाउनुभयो।
हजुर
हिजोका दिनमा दोहोरी साँचमै गरेको कलाकारहरूले आज चलेपछि त दोहोरीमा गर्ने मान्छे ठिक हुँदैन। मैले त दोहोरी हेरेकै छैन, त्यस्ता पनि छन् मान्छेहरू, नाम नलौ त्यस्ता कलाकार धेरै छन्।
हजुर।
गीत सङ्गीतकै खेर विकृतिको कुरा गर्ने भए त पहिलाभन्दा अब धेरै, अब हामी सानो सानो हुँदाखेरिको गीत र अहिलेको गीत त धेरै फरक छ। एउटा त्यो समयको माग पनि हो।
सबैको सहारा सधैँको सहारा सारा खबर अन्तर्गतको कार्यक्रम पाण्डा कुराकानीमा सम्पूर्ण आदरणीय दर्शक श्रोतावृन्दलाई स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता निश्चल पाण्डा। आज पनि सदाको बसाइमा जस्तै अतिथिको साथमा म आउने गर्छु पाण्डा कुराकानीमा र आज पनि त्यही समय जुटेको छ मलाई। लोकदोहोरी क्षेत्रमा विगत लामो समयदेखि सङ्घर्ष गरिरहनुभएका दुईजना हस्तीहरू हुनुहुन्छ आज मेरो साथमा पाण्डा कुराकानीमा। पक्कै पनि हामीलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र आजको यो कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र आदरणीय दर्शक श्रोतावृन्दहरू, पहिला आजका हाम्रा यी आजका अतिथिहरूलाई स्वागत गरौँ। र आज पाण्डा दोहोरीमा लोकदोहोरी गायिका सरुना विशी र त्यसै गरी लोकदोहोरी गायक सञ्जय पाल्पाली हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ पाण्डा कुराकानीमा।
नमस्कार, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
आरामै, तपाईँलाई आरामै छ नि?
एकदम। म सञ्जयजीसँग कुराकानी गर्छु पहिला।
हस्, हुन्छ हजुर।
फेरि यता हाम्रो सरुनाजीलाई अलि पहिला मलाई सोधेको भए हुने थियो भन्ने त्यस्तो गुनासो होला, फेरि तपाईँसँग पनि म आउँछु है।
छैन छैन, हस्।
हाम्रो सञ्जय पाल्पालीजी आफूमा लोकदोहोरी गायक होइन, कति भयो दोहोरी गाउँदै हिँड्न थाल्नुभएको?
मेरो यो प्रत्यक्ष दोहोरी गाउन लागेको त भर्खर भर्खर मात्र 5-7 महिना मात्रै भएको छ।
हजुर,
म चाहिँ यो क्षेत्रमा चाहिँ आएको लगभग 3.5-4 वर्ष जति भयो।
3.5 वर्ष है।
हजुर, 3.5-4 वर्ष जति पुग्यो।
अनि हाम्रो सरुनाजीसँग आएँ म।
म पनि त्यस्तै 4 वर्ष जति भयो यस कलाकारी क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा लागेको।
ए हजुर हजुर, पनि भर्खर भर्खर है।
हजुर, 4 वर्ष जति भयो।
ठिकै छ, हामी त्यसभित्र रहेर कुराकानी गर्नेछौँ। पहिला आजका हाम्रा अतिथिहरू हुनुहुन्छ यहाँहरू, हाम्रो दर्शक श्रोतालाई हजुरहरूको संक्षिप्त परिचय बताइदिनु न पहिला क्रमशःसँग।
नमस्कार, म सञ्जय पाल्पाली पाल्पाबाट अहिले चाहिँ काठमाडौँतिर छु। यो गीत सङ्गीतकै सङ्घर्षमै छु भन्नुपर्छ।
नमस्ते, म लोकदोहोरी गायिका सरुना विशी, घर बर्दिया। फिलहाल म काठमाडौँमै छु। त्यति नै हो।
एकदम बर्दियाकी चेली होइन, बर्दिया र बाँके आउँछु भन्थ्यो कोलपुरको चौरामा, कुर्दा कुर्दै थाकेँ होइन।
हजुर हजुर
केही वर्ष अगाडि सबैले मन पराएको गीत पनि थियो यो, मैले थोरै सम्झिन पनि चाहेँ।
हजुर
यो गीत खुब चलेको थियो त्यतिखेर होइन।
हजुर
बर्दियाबाट गीत सङ्गीतको क्षेत्रमा दोहोरी गाउन र दोहोरीकै फिल्डमा केही गर्छु भनेर राजधानी छिर्नुभयो होइन। अहिले त्यसैको सङ्घर्षमा हुनुहुन्छ हाम्रो सरुनाजी।
हजुर।
दोहोरी खुब मिठो गाउनुहुन्छ होइन,
खै ठिकै गाउँछु होला।
लाइभ दोहोरी पनि राम्रै गाइरहनु भएको छ होइन।
हजुर, गाइछु।
थोरैमा हाम्रो लोकदोहोरी गायक सञ्जय पाल्पालीजीसँग आएँ।
हस्,
हजुर पनि दोहोरी क्षेत्रमा दोहोरीका शब्दहरूले झटारो हान्दै हैन विभिन्न ठाउँमा पुगिसक्नु भएको छ।
अलिअलि कोसिस मात्रै हो। हजुर,
दोहोरी गाउन त खुब सिपालु हुनुहुन्छ तपाईँ है?
यस्तो हो, सिपालु भन्न मिल्दैन, सिक्दैछु भर्खरै मात्र।
सिक्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, सिक्दा सिक्दै झटारो हान्नुहुन्छ।
हजुर, त्यो अलिअलि हो, त्यो खासै त्यस्तो भएन।
अहिले एकछिनपछि हाम्रो सरुनाजीलाई पनि झटारो हान्नुपर्छ र सरुनाजीले पनि तपाईँलाई पक्कै पनि झटारो हान्नुहुनेछ होइन।
हुन्छ, केही छैन, गाउँमा त
आज पाण्डा कुराकानीको विशेष कुराकानीमा छौँ हामी। लोकदोहोरी गायक सञ्जय पाल्पाली, त्यसै गरी लोकदोहोरी गायिका सरुना विसी। हाम्रो सञ्जयजी गीत सङ्गीतको क्षेत्रमा आफैमा लोकदोहोरी गायक, मिठो शब्द चयन गरेर मिठो दोहोरी गाउनुहुन्छ। खास यो दोहोरी क्षेत्रमा आउनुको कारण के हो जस्तो लाग्छ यहाँलाई?
त्यस्तो एकदमै त्यो कारण बोकेर रहस्य बोकेर आएको त होइन म। मेरो एउटा सानैबारको इच्छा, अनि म सानै एकदमै खेर गुनगुनाउने एउटा इच्छा पुरा गरौँ न भन्ने हिसाबले मात्रै हो। त्यस्तो एकदमै म ठुलो कलाकार बन्छु, पुरै देश विदेशै हाँक्छु भन्ने सोचले पनि होइन, त्यो बिस्तारै गर्दै जाँदा हुने कुरो पनि हो। जस गीत सङ्गीतमै विगत 3-4 वर्षदेखि कर्म खेर गरिरहेको छु। अब हेरौँ कहाँ पुगिन्छ।
तपाईँलाई सानैदेखि कसको कुन लोकदोहोरी गायकको गीतहरू, लोकदोहोरी गायिकाको गीत बढी सुन्नुहुन्थ्यो?
यस्तो मैले गीत त प्रायः सबैको सुन्थेँ, तर मेरो चाहिँ अब घरमा पनि एउटा पारिवारिक सङ्गीतमै थियो। मेरो बुवा चाहिँ गाउँको के अरे अब त्यो नाचन गीतहरूको रौरा हुनुहुन्थ्यो, के भन्छ त्यसलाई, ख्याली के अरे रौरा गीतहरूको त्यस्तोको। अनि मैले बुवाहरूको गीत पनि सुन्थेँ, अनि बुवाले मादल सादल बजाउनु त्यस्तो सुन्थेँ मैले, अनि त्यहाँबाटै प्रेरणा मिल्यो। अनि मैले पछिल्लो क्रममा चाहिँ के अरे राजु दाईको गीतहरू अनि पुरुषोत्तम दाईको गीतहरू सुन्थेँ प्रायः।
गाउँमा सधैँ गुनगुनाउनुहुन्थ्यो।
हजुर हजुर हजुर, अलिअलि
जस अहिले भन्दाखेरि राजु दाईकै गीतबाट गीत पाटो त्यही हो।
मैले हजुर हजुर मैले उहाँहरूकै गीत सुनेर हुर्केको भनौँ न।
कतिपय कलाकारहरू हुनुहुन्छ उहाँहरू जस्तो पुरानो पुरानो अग्रज कलाकारहरूको त्यो स्वरलाई फलो गरेर, त्यो गाउने शैलीलाई फलो गरेर यो लोकदोहोरी क्षेत्रमा छिरेको पनि धेरै कलाकारहरू हुनुहुन्छ होइन।
हजुर हजुर, त्यस्तो मैले धेरै देख्छु पछिल्लो क्रममा, तर ममा त्यस्तो छैन।
हाम्रो सरुनाजी यहाँ पनि सानोमा छँदाखेरि कोही गायिकाहरूको कसैको नक्कल गर्नुहुन्थ्यो सानोमा?
त्यस्तो त गरिन्थ्यो। मेरो पनि सानैदेखि सोख भनेको डान्स गर्ने, गायिका हुने नै मेरो इच्छा चाहिँ थियो। त्यस्तै अब पारिवारिक समस्याले गर्दाखेरि म पढाइतिर नै थिएँ। पछि अब त्यस्तै त्यस्तै दुःख पाएपछि हिँडियो, दुःख पाइयो। त्यस कारणले घरहरू सहर छोडेर काठमाडौँ आएँ। आएपछि म यसरी म यो ठाउँमा आएर उभिन्छु, म यसरी गीत गाउने बन्छु, गायिका बन्छु भनेर मैले सोचेको पनि थिइनँ। तर यसमा मलाई कसैको सहयोग पनि थिएन। सुरुमा त म यस्तै डाइनिङमा काम गर्थेँ। काम गर्दा गर्दै कलाकारहरूले स्टेजबाट गाउनुहुन्थ्यो, गाउँदाखेरि म सुन्थेँ भाकाहरू, उनीहरूले गाएको भाकाहरू सुन्थेँ। अनि एक्लै लुगा धुँदा होस् अथवा भाँडा धुँदा के गर्दा त्यो गीतहरू शब्दहरू आफै बनाउँदै गाउने गर्थेँ। गर्दा गर्दै अनि दुई चारवटा गीतहरू गाउन जान्ने भएपछि अनि मलाई अवसर दिनुभयो। उहाँको नाम अहिले म नलिराखौँ, उहाँ अवसर दिनुभयो। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै म चाहिँ यो क्षेत्रमा पसेको हो।
भनेपछि हाम्रो सरुनाजी सुरुमै म गायिका बन्छु भन्ने त्यस्तो चाहना थिएन।
त्यस्तो चाहना मनमा थियो, तर हुन्छु भन्ने चाहिँ विश्वास चाहिँ थिएन मलाई।
पछि तपाईँ काठमाडौँ आइसकेपछि के काम गर्दा गर्दै होइन अरूले गाएको देखेर म पनि मैले गाउन सक्छु भन्ने होइन त्यो जागरुकता भयो तपाईँलाई मनमा।
हजुर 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 हजुर।
अनि त्यसपछि अरूले साथीभाइहरू साथीसँगीहरूले गाएको देखेर नै।
गाएको देखेर अनि उनीहरूले गाएको शब्दहरू त्यो भाकाहरू गाउँथेँ, म आफै गुनगुनाउँथेँ अनि शब्दहरू एक दुईवटा मिसाउँथेँ।
हजुर,
गर्दा गर्दै आफै सिकेर चाहिँ मैले चाहिँ अनि यो क्षेत्रमा छिरेर चाहिँ
सुरुमा दोहोरी गाउँदाखेरि कस्तो डर लाग्थ्यो?
डर त अब लाग्थ्यो होइन, तर पनि परिस्थितिसँग सामना हुँदो रहेछ, कता कता अटोमेटिक हुँदो रहेछ त्यो।
हजुर, एकदम अघि सुरुमा तपाईँले अलि दुःख पाएर होइन अब परिवारको कुराहरू थोरै पट्याउन खोज्दै हुनुहुन्थ्यो, यो दुःख पाएर यो क्षेत्रमा आएको भन्नुहुन्थ्यो होइन, यो कस्तो थोरै अलिकति बताइदिनु न।
हजुर हजुर हजुर। त्यही हो, अब घर परिवार अलिक निम्न वर्गमै थियौँ हामी। बुवा मम्मीको अब पारिवारिक स्थिति कमजोरी नै थियो। त्यसले गर्दाखेरि अब घरमा बसेर भएन भन्ने सोचेर अनि केही न केही गर्छु भन्ने उद्देश्य बोकेर नै म काठमाडौँ आएको हो।
एकदम अहिले काठमाडौँ आइसकेपछि गीत गाउन पनि जान्नुभयो होइन, दोहोरी गाउन पनि अहिले त तपाईँलाई सहज छ काम गर्नको लागि होइन।
हजुर हजुर
दोहोरी गाइरहनु भएको छ, आफूलाई जीविकोपार्जन गर्नको लागि अहिले सहज भइरहेको छ।
हजुर।
ठिक छ, म यहाँसँग फेरि आएँ, हाम्रो सञ्जयजीसँग आउँदैछु। सञ्जयजी पनि मिठो दोहोरी गाउन सक्ने मान्छे, यहाँ पनि अब लगभग त्यही फिल होइन।
हजुर,
कति सालमा तपाईँ काठमाडौँ आउनुभयो ठ्याक्कै?
म पहिलोचोटि चाहिँ 2069 सालमा आएको हो, अनि कन्टिन्यू चाहिँ 71 सालदेखि।
हजुर, 71 सालदेखि दोहोरी गाउन सुरु गर्नुभयो।
दोहोरी गाउन भन्दा पनि काठमाडौँ बसेको छ 71 सालदेखि।
हजुर,
दोहोरी गाउनु त भर्खरै हो, 7-8 महिना मात्र भएको छ सुरु गरेको।
यस भर्खर 7-8 महिना भनेपछि पहिला 3-4 वर्ष अगाडिदेखि नै आफूलाई गाउँ गाउँ जस्तो हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
पक्कै पनि आज यो कुराकानीहरू हामी अगाडि बढाउँदै जानेछौँ। त्योभन्दा बिचमा आफैमा लोकदोहोरी गायक गायिका हुनुहुन्छ आज पाण्डा कुराकानीमा। एउटा छोटो दोहोरी त हामी सुन्छौँ नै हाम्रो सञ्जयजीको आवाजमा, त्यसै गरी हाम्रो सरोनाजीको आवाजमा एउटा दोहोरी गाइदिनुहोस् हाम्रो दर्शक श्रोतालाई।
हुन्छ
तपाईँ आफैमा दोहोरी गायक, त्यसै गरी हाम्रो सरोनाजी आफैमा दोहोरी गायिका।
हुन्छ। हाम्रो यता सरुणाजी आफै पनि निकै सुन्दर आवाजको धनी पनि, हामी केही समय सहकार्य पनि सँगै गरेका थियौँ 3-4 महिनासम्म।
हजुर।
आज कुन भाकामा गाउँछौँ हामी? छोटो गाउँछौँ। अहिले एकदमै चलेको भाका पनि खेम सेन्चुरीको लागि अथवा शब्दमा खेम सेन्चुरी र सम्झना भण्डारीको स्वरमा रहेको गीत हामी छोटो गुनगुनाउँछौँ। म सुरु गर्छु है त। हे आफ्नो भन्दा पराई चिन्नेलाई भेट भइयो छलेर हिँड्नेलाई, औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको, पराई चिन्नेलाई भेट भइयो छलेर हिँड्नेलाई, औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे थाहा थिएन यो ठाउँमा आउँछौ, गल्ती आफ्नो मलाई पो दोष लाउँछौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, यो ठाउँमा आउँछौ, गल्ती आफ्नो मलाई पो दोष लाउँछौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे सारा खबर हामीले गीत गाइएछ, धेरै पछि भेट हुन पाइएछ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हामीले गीत गाइएछ, धेरै पछि मुख देख्न पाइएछ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हिँडेका थियौ पराई झैँ बनेर, सोच्या थिएन यसरी भेट होला भनेर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, पराई झैँ बनेर, सोच्या थिएन भेट होला भनेर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरो हाय, के भर पर्नु र भोलि फेरुवाको।
के भर पर्नु र भोलि फेरि आएको खेम सेन्चुरीले गाउनुभएको गीत होइन, भर्खरै बजारमा पनि आएको छ, सबैले मन पराउनु भएको गीत पनि हो यो।
हजुर
सर्वत्रको धर्म सबैले रुचाउनु भएको गीत हाम्रो सञ्जयजी त्यसै गरी सुरेनाजीको आवाजमा यस्तो दोहोरी, यस्तो शब्द, यस्तो चयन गरेर यस्तो राम्रो राम्रो शब्दको बाण हान्न कसरी आउँछ तपाईँहरूलाई?
हजुर हजुर। यस्तो अब यो दोहोरी तपाईँ यस्तो हुन्छ, अब यो दोहोरी गाउँदाखेरि एउटा फिलिङ्सको कुरा पनि हुन्छ, फिल्ममा डुब्ने कुरा पनि हुन्छ। अनि यो बोले जस्तै हो, कसैले प्रश्न सोध्यो भने उत्तर दिने त्यस्तै हो, सामान्य हो, खासै त्यस्तो गाह्रो छैन।
एउटाले एउटा शब्द भन्यो भने ठ्याक्कै त्यो एक मिनटभित्र शब्द तयार भइसक्छ होइन?
हजुर हजुर, त्यो चाहिँ के गर्नुपर्छ।
भएर है अब मैले यसलाई यो भन्छु भन्ने कुरो होइन, सबै मिलाइसक्नु भएको हुन्छ।
हजुर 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 हजुर
त्यही त पछिल्लो समय यो लोकदोहोरी क्षेत्र, यो लोकदोहोरीलाई मन पराउने पनि धेरै हुनुहुन्छ होइन?
हजुर हजुर
अहिले त तपाईँहरूको के छ भने यो चलचित्रदेखि लिएर माथिल्लो स्तरसम्म पनि यो लोकदोहोरीको यो राग होइन यो छिरिसकेको छ होइन?
हजुर हजुर हजुर
चलचित्र गीतमा पनि यस्तै यस्तै बिट होइन, यस्तै प्याटर्नका गीतहरू बढी नै रुचाइएका छन्, सबैले मन पराइएका छन्।
हजुर
मिठो गाउनुभयो दोहोरी। हाम्रो सञ्जयजी विवाहित कि अविवाहित हजुर?
हजुर। मेरो बिहे भइसक्यो हजुर, धेरै पहिला बिहे भइसक्यो।
ए धेरै सानैदेखि गर्नुभयो क्या?
सानै भन्दा पनि लगभग 10 वर्ष जति भइसक्यो बिहे भएको। म 15-16 वर्षमै बिहे गरेँ हो, अहिले 10-11 वर्ष जति भइसक्यो।
ए ए भनेपछि त एक दशक खाइसक्नु भएछ तपाईँ है।
हजुर हजुर
भनेपछि अहिले एकल चाहिँ हाम्रो सरुणाजी होइन, अहिले जस एकल हुनुहुन्छ होइन?
हजुर, एक्लै छु।
तपाईँलाई यो क्षेत्रमा अब 10 वर्ष 10-11 वर्ष भयो होइन बिहे भएको, कतिको सहज छ यो क्षेत्रमा लाग्नको लागि?
हजुर हजुर। सहज छ, मेरो घर परिवारको सायद सपोर्ट हुन्न थियो भने सायद म यहाँ हुन्न थियो होला। अहिले एकदमै सपोर्ट छ घर परिवारदेखि। घर परिवारमा अब आमा अनि बुढी अनि दुईवटा बच्चा छन्। हामी सानो परिवार, सुखी परिवार। अनि के अरे दिदीहरू हुनुहुन्थ्यो 3-4 5जना दिदीहरू मेरो, सबैको बिहे भइसकेको छ। अनि म चाहिँ कान्छो छोरा घरको। त्यो गर्दाखेरि
यो दोहोरी क्षेत्रमा नलाग, यस्तोमा लाग्यो के पाइन्छ भन्ने कुराहरू हुन्छ, त्यस्तो के छ?
होइन त्यस्तो पहिला चाहिँ योभन्दा 1-2 वर्ष पहिला त्यस्तो थिएन, ल लाग्नु गर्नुपर्छ भन्ने छ। अहिले चाहिँ अब यत्रो अब 4 वर्ष जति भइसक्यो काठमाडौँ जानुभएको, दोहोरीमा लागेको के छैन, केही पनि प्रगति भएन भन्ने कुरो गर्छन् घरबाट। तर त्यस्तो होइन, ल केही छैन, सहकार्य के अरे ऊ हुन्छ, सङ्घर्षले हुन्छ भनेर अहिलेसम्म भइरहेछ। अब हेरौँ के हुन्छ।
फेरि यो कस्तो हुँदो रहेछ भने यो बिहा भएकोलाई अलिकति घर परिवारले त बुझाउन पनि गाह्रो कि। अहिले हाम्रो सरुणाजीलाई कति आनन्द लाग्यो नि त।
एकदमै गाह्रो। हजुर हजुर। अब पहिला पहिला त्यस्तो थिएन, अब आजभोलि अब जहाँ पनि फेसबुकतिर यस्तो अब दोहोरी गाउने हिँडिन्छ होइन, यो अब के अरे युट्युबहरूतिर, अनि त्यो अलिकता त्यस्तो चाहिँ हुने रहेछ।
हजुर, जस अब घर परिवारलाई अब त्यस्तो भइसकेपछि अब सम्झाउनु त पऱ्यो, कसरी सम्झाउनुहुन्छ त?
पऱ्यो पऱ्यो। होइन, अब यस्तो हो, सबैभन्दा ठुलो कुरो के अरे विश्वास हो के अरे। अनि खासै त्यस्तो शङ्का पनि हुँदैन मेरो घरबाट, जस अलिकता अब सोध्ने भन्ने कुरो त त्यो भइहाल्छ, तर त्यस्तो एकदमै ल त बिग्रिस यस्तो चाहिँ छैन, सम्झाउन सकिन्छ।
केही कुरा लुकाउनु भएको त होइन?
छैन छैन छैन, केही कुराले गर्दैन।
म हाम्रो सञ्जयजीको यो रमाइलो कुराकानी हामी फेरि जोडिन्छौँ। हाम्रो सरुणाजी पनि फेरि केही भन्न मन लागिरह होला, हामी सरुणाजीसँग आउँछौँ।
भन्नु सक्छ उहाँको सबै।
हाम्रो सरुणाजी चाहिँ अहिले एकल हुनुहुन्छ होइन?
हजुर सर, म एक्लै छु।
अब यो क्षेत्रलाई अँगालिरहनु भएको छ होइन, मिठो दोहोरी गाउनुहुन्छ, अब गीत सङ्गीतको यो क्षेत्रमा होमिनु भएको छ, मिठो आवाज छ यहाँको।
हजुर हजुर
अहिले यो दोहोरीको माहौलमा कतिको सहज छ? अब यहाँ आफै एकल होइन, अविवाहित हुनुहुन्छ होइन, कतिको सजिलो बनाउनु भएको छ त?
हजुर। त्यसको लागि त मलाई अहिलेसम्म कसैको रोकटोक छैन। पहिला त गाउँघरमा पनि कसैलाई पनि थाहा थिएन म यसरी गीत गाउँछु, यो क्षेत्रमा छु भन्ने कुरा कसैलाई पनि थाहा थिएन। सायद कि मेरो फ्यामिलीलाई पनि थाहा थिएन होइन।
हजुर
बिस्तारै बिस्तारै लाइभ दोहोरीहरू यताउता प्रोग्रामहरू हिँड्दा हिँड्दै अनि अब फ्लास भयो भनौँ न, घर परिवार गाउँका दुई चारजना दाजुभाइहरू बाहिरतिर बस्ने दाजुभाइहरूले थाहा पाउनुभयो, सबैजना खुसी हुनुभयो, ल मेरो बर्दियाको चेलीले केही गर्छ यो कलाकारी क्षेत्रमा लागेर राम्रो गरिरहेको रहेछ भनेर उहाँहरूले पनि बाहिरबाट पनि सपोर्ट गर्नुहुन्छ।
हजुर
अब घर परिवारमा पछि अब कसैले पनि मलाई नगाऊ नगर भन्ने चाहिँ हुनुहुन्न। मेरो बाबा मम्मी एकदम बुझकी हुनुहुन्छ, सबभन्दा बढी मलाई माया गर्नुहुन्छ। मेरो खुसी नै उहाँहरूको खुसी हो, उहाँहरूको खुसी नै मेरो लागि। म बाँच्छु मम्मी बाबाको लागि, मम्मी बाबा बाँच्नुहुन्छ मेरो लागि, त्यस्तो फिल हुन्छ मलाई।
भनेपछि एकदम यस क्षेत्रमा एकदम रमाइरहनु भएको छ, सबैको साथ सपोर्ट छ।
म एकदम हजुर रमाएको छु, सबैको सपोर्ट छ।
तर पछिल्लो समय के भनिन्छ भने यो लोकदोहोरी क्षेत्रमा लाग्ने प्राय पुरुष कलाकारभन्दा महिला कलाकारलाई
हजुर
हजुर हजुर
अलिकति त्यो अप्ठ्यारो हो कि भनिन्छ। जस्तै तपाईँको गीत गाउनदेखि लिएर अब कतिपय दोहोरी साँझमा कतिपय कलाकारहरू काम गर्नुहुन्छ होइन, उहाँहरूलाई पनि त्यो असहज त्यो वातावरण हुन्छ, अरूले हेर्ने त्यो नजर होइन, त्यो दृष्टिमा केही परिवर्तन भएको छ अहिले भन्ने सुनिन्छ।
हजुर हजुर।
के लाग्छ तपाईँलाई यो?
त्यो त सर अब सबैभन्दा ठुलो कुरो आफूमा आत्मविश्वास हो होइन, आफू गुण पनि हुन्छ। तर हो पहिला पहिला दोहोरी भनेर धेरै इज्जत थियो, दोहोरीको कलाकार भनेपछि धेरै इज्जत थियो होइन। तर अहिले चाहिँ त्यो इज्जत छैन जस्तो हामीलाई पनि लाग्छ, किनभने सबैको हेर्ने नजरै दोहोरीमा काम गर्ने भनेपछि हेर्ने नजरै अलग हुन्छ। भए पनि अब त्यो चाहिँ अब हामीले सम्झाएर पनि नहुने होइन।
एकदम तपाईँलाई त्यो माहौलभित्र, त्यो गीत सङ्गीतको माहौलमा अहिले हुर्किरहनु भएको छ होइन, अहिले तपाईँलाई त्यस्तो अप्ठ्यारो अहिले जस छैन,
हजुर छैन सर, मलाई अप्ठ्यारो छैन।
जस गाइरहनु भएको छ होइन, रमाइरहनु भएको छ लोकदोहोरीको क्षेत्रमा।
हजुर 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 बाँच्ने आधारै त्यही हो।
अब एकदम
हजुर काठमाडौँमा बसेर अब सबैलाई थाहा भएकै कुरा हो, आफ्नो घर छैन, सबै हाम्रो जगेर्ना नै दोहोरी साँझबाट नै भइराखेको छ, त्यसैले हामीलाई बचाइरहेको।
हजुर हजुर। अब गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ, अब बिस्तारै बिस्तारै अब घर सर पनि जोड्नुहुन्छ होला होइन, अब आम्दानीको स्रोत
हजुर
के लाग्छ
बिस्तारै सपना एकैचोटि पुरा हुँदैन, त्यति ठुलो सपना देख्नु पनि हुँदैन होइन। अब आफ्नो आफ्नो भाग्यको खेल हो, एक दिन सफलताको शिखर पक्कै पनि चुमिन्छ भन्ने आशमा छु सर,
हजुरको आफ्नै सिर्जना के छ गीत सङ्गीतमा?
तयारीमा जुटिरहेको छु सर।
हजुर, भर्खरै लाग्नु भएको छ होइन, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर
तर पनि मलाई के लाग्छ भने अहिले हजुरले त्यो कृति ननिकाले पनि तर दोहोरीमा दोहोरी गाउने तपाईँको यो कला होइन, यो तपाईँको अझै माझिँदैछ होइन।
हजुर हजुर हजुर
तपाईँको अब तपाईँको आम दर्शक श्रोताबिनलाई भोलि कृति हाम्रो सरिना विशीको फलानु गीत भनेर बजारमा आउँदाखेरि उहाँहरूले मन नपराउने त कुरै छैन होइन।
हजुर हजुर
भनेपछि तपाईँ गीत निकाल्ने सोचमा हुनुहुन्छ अहिले?
हजुर छिट्टो नै अब दर्शकहरूले आम साथीहरूले मेरो आवाजमा सुन्न सक्नुहुनेछ, सुन्न पाउनुहुनेछ।
एकदम हामी पनि यो कामना गर्छौँ हजुरको कृति हामी चाँडै सुन्न पाइयोस् होइन।
हजुर हजुर।
अनि हाम्रो यता हाम्रो सञ्जयजीको के छ तयारी?
मेरो अहिले ठ्याक्कै अब नयाँ तयारी पनि हुँदैछ गीतहरू, अनि योभन्दा पहिला पनि छन् बजारमा।
हजुर।
अब नयाँ एउटा प्यार भन्ने एल्बम आउँदैछ, यसको भोलि पर्सितिरै यसको रेकर्डिङ सम्पन्न हुँदैछ। अब केही समयपछि आउँछ बजारमा। गीतहरू छन् के अरे बजारमा मैले सिर्जना गरेको हिजो मात्रै पनि एउटा आएको छ म्युजिक नेपालबाट, जस सिर्जनाहरू भइरहेछ।
अहिले त तपाईँको पछिल्लो समय यो गीत कृतिहरू निकाल्ने भन्दा पनि यो लाइभ दोहोरीले नै अहिले बजार खाइरहेछ होइन।
एकदमै यो लाइभ दोहोरीमा अब अलिअलि गीत गाउने भइयो, अलिकता यो अहिले एकदमै व्यस्त भनौँ कि के भनौँ, जस फुर्सदै छैन भनौँ।
तपाईँ त एकदम व्यस्त हुनुहुन्छ।
अब आज अब यता आइयो, भोलि फेरि अब कसैले ल सर यता आइदिनु पऱ्यो भन्नुहुन्छ, अनि त्यस्तो चाहिँ छ अहिले। जस
यता हाम्रो सरिनाजी पनि त्यस्तै दोहोरी गाउन एकदम माहिर।
यो हामी जस्तो नयाँ कलाकारलाई यो अनलाइन टिभीहरूले पनि एकदमै ठुलो सपोर्ट पनि हो यो।
हजुर
अनि जस हामीसँग भएको कलालाई बाहिर प्रत्यक्ष के अरे सबैको माझमा के अरे उ गरिदिनु भएको छ, त्यो ल्याइदिनु भएको छ, यो एकदमै राम्रो कुरा पनि हो।
हजुर
अनि अब सायद अब हामी जस्तो नयाँ कलाकारलाई कसले चिन्थ्यो होला सायद त्यस्तो अनलाइन टिभीहरू नभएको भए अब हामी के दोहोरीमा मात्रै सीमित हुन्थ्यौँ होला सायद।
हजुर।
यसले पनि एकदमै ठुलो सपोर्ट छ हामीलाई।
त्यही त तपाईँको मैले पनि केही सोध्छु भनेको थिएँ होइन, समयवश तपाईँको मुखबाटै यो आयो होइन।
हजुर हजुर
पछिल्लो समय यो अनलाइन मिडियाहरू, युट्युब च्यानलहरूले पनि पछिल्लो समय थुप्रै च्यानलहरूले लाइभ दोहोरीहरू चलाउनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसबाट पनि पछाडि लुकेर रहेका प्रतिभाहरू अगाडि आउनका लागि ठुलो बाटो खुलेको छ होइन।
हजुर बाटो खुल्दैछ। हजुर
तर कतिपयले आफू आएको एउटा के भन्छ एउटा उखान छ नि, खोला तर्यो लौरी बिर्स्यो भने जस्तो होइन।
लौरी बिर्स्यो। हजुर हजुर।
हजुर।
अब आखिर त्यो प्लेटफर्मलाई कता कता केही कलाकारहरूले त्यो बिर्सेको हो कि जस्तो पनि कता कता भान हुन्छ, के छ?
अनि मैले देखेअनुसार, मैले बुझेअनुसार कतिपय कलाकार छन् त्यस्ता, नाम त नलिउँ, कतिपय चलेका कलाकार पनि त्यस्ता छन्।
हजुर हजुर
हिजोका दिनमा दोहोरी साँचमै गरेको कलाकारहरूले आज चलेपछि त दोहोरीमा गर्ने मान्छे ठिक हुँदैन, मैले त दोहोरी हेरेकै छैन, त्यस्ता पनि छन् मान्छेहरू, नाम नलिउँ, त्यस्ता कलाकार धेरै छन्।
हजुर
तर मलाई पनि के लाग्छ भन्दाखेरि तपाईँले भने जस्तै खोली तरेपछि लौरीलाई हामीले कहिले पनि खेर भुल्नु हुँदैन, किनकि त्यही सहाराले हामी खोली तरे हो। मैले चाहिँ निर्धक्क तरिकाले भन्छु, सायद म जस्ता धेरै कलाकार सायद दोहोरीको साँझ हुन्न थियो भने काठमाडौँमा टिक्न एकदमै गाह्रो हुन्थ्यो होला।
एकदमै। र दोहोरी साँझ भनेको तपाईँहरूको कस्तो छ भने पहिला पहिला म केही अग्रज कलाकारहरूले त्यो भनेका कुराहरू पनि सुन्थेँ।
हजुर हजुर
अब तपाईँको आधुनिक विधामा हरेक तपाईँको म्युजिसियन, तपाईँको गीतहरू सङ्गीत सिकाउने पाठशालाहरू छन्, अनेकहरू छन्, तर लोकदोहोरीमा त्यो छैन।
हजुर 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 हजुर। त्यो छैन दोहोरी।
त्यसको एउटा माध्यम भनेको दोहोरी साँझ। दोहोरी साँझले पनि भर्खरका जन्मिँदै गरेका नयाँ कलाकारहरूलाई सिकाउनका लागि दोहोरी साँझले पनि धेरै ठुलो भूमिका खेलेको छ होइन।
हजुर धेरै ठुलो टेवा पुऱ्याउँछ। हजुर हजुर।
र त्यसलाई हामीले कदापि बिर्सिनु हुन्न जस्तो लाग्छ।
भुल्नु हुँदैन, हुँदैन।
एकदम तपाईँ पनि यसमा सहमत हो?
म एकदमै सहमत, म त पुरै 100% नै सहमत यसमा।
हाम्रो सरुनाजी।
म पनि 100मा 100% सहमत हो। सायद दोहोरी साँझ हुन्थेन भने हामीलाई जिउन पनि गाह्रो हुन्थ्यो, हाम्रो कला घरभित्रै रहन्थ्यो। त्यसमा पनि जसरी हजुरहरूले यो सारा खबर पाण्डा भन्नुभयो नि, पाण्डा यो युट्युब च्यानलहरू खोलेर हाम्रो कलालाई दोहोरी साँझबाट बाहिर निकालिदिनु भएको छ होइन। यहाँबाट हामीलाई देश विदेशबाट हेर्न सक्नुहुन्छ।
एकदमै
त्यसले गर्दाखेरि दुवैतर्फलाई, विशेष गरी यो युट्युब च्यानललाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो कुराकानी अथवा हाम्रो कला, हामीले गाएका दोहोरी गीतहरू देश विदेशसम्म हजुरले पुर्याउने काम गर्नुभएको छ होइन।
हजुर,
अरू पनि च्यानलहरू छन्, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम हामीलाई नै खुसी लाग्छ तपाईँहरू जस्तो लोकदोहोरी क्षेत्रमा लागेको व्यक्तित्वहरूलाई यसरी हाम्रो यस च्यानलमा ल्याएर यसरी रमाइलो कुराकानी गर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ होइन।
हजुर हजुर
आज पनि आफ्नै कार्यव्यस्तताका बावजुद पनि होइन पाण्डा कुराकानीमा आएर यो रमाइलो कुराकानीहरू भइरहेको छ। र हामी एउटा गेम खेल्छौँ होइन, र त्यसपछि हामी फेरि त्यही गीत सङ्गीतकै प्रसङ्गमा कुराकानीमा हामी जोडिनेछौँ।
हुन्छ, हस्,
म हाम्रो सञ्जयजीसँग जाँदैछु। पहिला तपाईँले भनिदिनुहोस्, एउटा सुरिलो हाँगो छ होइन, टुप्पामा एउटा कालो दानो छ कि होइन, सुरिलो हाँगो छ, टुप्पामा कालो दानो छ, के हो?
हजुर हजुर हजुर। के नरिवल हो?
होइन,
के हो खै यो? श्रीला आएको छ एउटा।
सुरिलो हाँगो, टुप्पामा कालो दानो, 5-7 केही छैन।
हजुर, के होला यस्तो छ दाइ, यसलाई पास गर्नु मिल्दैन?
हाम्रो सरुजीसित जाउँ,
हुन्छ, यतातिरै मैले त पास दिएँ।
तपाईँले नसकेकै हो
खै अलि यो सामान्य ज्ञानतिर अलि ऊ छैन,
यो उखान जस्तो उखान।
खै ठ्याक्कै याद भएन, मैले त पास दिएँ।
सरुजी,
मलाई झन् सुरिलो हाँगो टुप्पामा दानो के होला त?
सुरिलो ठाडो रुख छ होइन, हाँगा बिहाँ केही छैन, टुप्पामा एउटा दानो मात्रै छ, कालो दानो।
हजुर,
खै
आयो
थाहा भएन सर, थाहा भएन, सरी।
भनिदिउँ म,
होइन, अब त तपाईँले नै भन्नु पऱ्यो नि।
तपाईँ हामीले नै युज गरिरहने चिज हो होइन,
हजुर,
सलाइको काँटी।
ए
ए
ठिकै छ, म अलिकता थोरै दिमाग घुमाइदिन खोजेँ होइन, त अप्ठ्यारो परेकोमा त्यसको लागि सरी है।
खोज्नु भएको। हजुर, होइन होइन, त्यस्तो हामीले पनि के जान्न पाइयो नि त।
एकदम यो रमाइलो कुराकानीमा थोरै हामी सानो गेम पनि खेल्यौँ र अब हामी फेरि गीत सङ्गीतसँग जोडिँदैछौँ।
हजुर
गीत सङ्गीतको क्षेत्रमा दोहोरी गाउँदै विभिन्न ठाउँ, विभिन्न जिल्ला होइन, विभिन्न मेला महोत्सव, विभिन्न प्रोग्रामहरूमा हिँडिरहनु भएको छ र गीत सङ्गीतलाई यहाँले धेरै बुझिसक्नु भएको छ, अझै धेरै बुझ्न बाँकी छ होइन।
हजुर हजुर, बुझ्नु भएको छ।
र पछिल्लो समय यो लोकदोहोरी क्षेत्रमा पनि विभिन्न विकृतिहरूका होइन, ती के भन्छ ती झाँगाहरू तिनी पात पतिङ्गरहरू भित्र छिरे जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर
के छ तपाईँको त्यसभित्र लोकदोहोरी क्षेत्रमा भित्र रहेका केही विकृति विसङ्गतिहरू केही देख्नु भएको छ?
मेरो विचारमा चाहिँ यस्तो हो, अब यो समय अनुसारको माग पनि होला एक किसिमको।
हजुर
अब गीत सङ्गीतकै खेर विकृतिको कुरा गर्ने भए त पहिलाभन्दा अब धेरै अब हामी सानो सानो हुँदाखेरिको गीत र अहिलेको गीत त धेरै फरक छ। एउटा त्यो समयको माग पनि हो, यो समय चेन्ज अनुसारको अलिकता नयाँ गरौँ न, अलिकता नयाँतिर जाउँ भन्ने एउटा समयको माग पनि हो।
हजुर।
अनि विकृति भन्दाखेरि त्यस्तो एकदमै विकृति पनि होइन त, अलिकता यो के अरे ड्रेसिङको कुराहरू अनि के अरे गीतको कुराहरू अलिकता केही समयअनुसार अलिकता केही चेन्ज चाहिँ भएको हो जस्तो लाग्छ मलाई।
हाम्रो सरुनाजीलाई कस्तो लाग्छ, के छ केही विकृति विसङ्गतिहरू केही देख्नु भएको छ यो हाम्रो लोकदोहोरी क्षेत्रभित्र? पछिल्लो समय तपाईँको अब पहिला पहिला जति टिपिकल सरल खालका गीतहरू हुन्थे, हुन त अहिले पनि छन् केही सरल खालका गीत सङ्गीतहरूको पाटो छुट्टै छ, चलिरहेका छन्।
छन् छन्
र अर्को पाटो फेरि के जन्मियो भन्दा त्यहाँ अलिकता मोडिफाई गरेर होइन अलि आधुनिकतिर गएका गीतहरू, जसो पछिल्लो समय अब दोहोरीका यो ब्याटलहरू भन्ने चलन छ होइन, र केही अलि ऱ्याप स्याप हालेर गाइने दोहोरी पनि छन् र पुराना गीतहरूलाई पछ्याइरहेका टिपिकल एकदम मौलिक खालका गीतहरू पनि छन्।
हजुर, गीतहरू पनि छन्। हजुर
अहिले लगभग लगभग दुई धार जस्तै जस्तै देखिएको छ कि यसमा के छ, के छ तपाईँको?
छन् हजुर हजुर, दुई धारै हो, ठ्याक्कै हो, यो दुई धारै छ यो।
त्यही हो, अब प्रायः जसोले अहिले नयाँको।
तपाईँ आफैले पनि सुनिरहनु भएको नि गीतहरू होइन?
हजुर हजुर, त्यो पहिलाका गीतहरू, पहिलाका अब पुरानो पुरानो भाकाहरू अहिले खासै सुन्नमा पाइँदैन होइन। अहिलेका नयाँ नयाँ अब भाकाहरू जस्तै सालको पाता टपरी हुने, लालुमै कता गयो जुरेली भन्ने यस्तो गीतहरू मात्रै बजारमा बढीमा मात्रामा सुन्न पाइन्छ। पुरानो हाम्रो गीतहरूलाई बिर्सिसकेको अवस्था पनि भेटिएको छ कतिपय ठाउँमा होइन। अब त्यही हो, अब विकृति भन्नाले अब त्यसलाई चाहिँ अब पुरानोलाई पनि सुन्नमा पाए राम्रो हुन्थ्यो।
कस्तो छ भने तपाईँको गीत आखिर यहाँ दुवै चलेका छन्,
हजुर
हजुर,
यता आधुनिकतिरका गीत पनि होइन, आधुनिक प्याटर्नका दोहोरी गीतहरू पनि चलेकै छन् होइन, यो ऱ्याप स्याप के के मिलाएर बनाएका गीतहरू पनि चलेकै छन्।
मोडिफाई गरेका गीत। हजुर
हजुर,
र उता उहाँले भर्खर लिनुभयो सालको पात होइन, यो कहाँ गयो जुरेली, यिनी अब यस्तै यस्तै खालको गीतहरू पनि चलेकै छन्।
लालुमा जस्ता गीतहरू पनि छन्। हजुर
दुई पाटो उत्तिकै चलेछ। अब त्यहाँ दर्शकहरू पनि बाँडिएका त होइनन् नि, अब त मौलिक गीतलाई मन पराउने दर्शक र यता आधुनिक प्याटर्नका दोहोरी गीत मन पराउने
हजुर
सबै एउटै।
दर्शकहरू एउटै नै। तपाईँलाई कस्तो खालको गीत मनपर्छ, मौलिक गीत कि यता आधुनिक?
यस्तो मलाई त अब गीत सङ्गीत सबै गीतहरू सुन्छु मैले अहिले। मैले हिन्दी गीतहरू पनि सुन्छु, आधुनिक गीतहरू पनि सुन्छु, पप गीतहरू पनि सुन्छु।
नै अहिले हामी दोहोरीको कुरा गरिरहेको छौँ।
दोहोरी मैले यस्तो हो, अब विशेष गरी हामी एउटा लोकदोहोरी कलाकार भएपछि त एउटा टिपिकलतिरै जानुपर्छ। अनि यो अहिले अलिकता फरक टेस्ट, अलिकता यो फरक म्युजिक, अनि कतिपय दर्शक श्रोताहरू पनि फरक फरक टेस्ट चाहनाहरू हुन्छन्। सायद अब मलाई पनि अब एउटै मात्र गीत सुन्दाखेरि अब नमजा होला कतिपय, त्योदेखि अलिकता फरक टेस्ट आएको यो गीत सङ्गीतमा। मलाई चाहिँ के अब दुइटै मनपर्छ सबैभन्दा भन्नुपर्दा।
दुइटै मनपर्छ। र पछिल्लो समय अहिले आधुनिक प्याटर्नका गीतहरू तपाईँको गीत मनपर्छ, तर सिकौँ भन्यो भने त्यो सिक्न पनि अलि दिन लाग्ने कि, त्यो तत्कालै सिक्न नसकिने खालको गीतहरू।
हजुर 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 हजुर, यस्तो हो। अब पहिला पहिला गीतहरू अब हामी सुन्दा बित्तिकै कहाँ गाउन सकिन्थ्यो भने अहिले अलिकता त्यो अब वेस्टर्न म्युजिकहरू भनौँ न, अलिकता फरक किसिमका धारका लयहरू पनि छन्, अलिकता समय लाग्ने हो, त्यस्तो छ।
अब हाम्रो सरुनाजी अब अहिलेका यो मोडर्न गीतहरू सिक्नलाई टाइम लाग्छ होला, गाउँछु भने पनि मन पऱ्यो भने होइन।
हजुर
अब पुराना तपाईँको सरल खालका होइन मौलिक खालका गीतहरू त तपाईँ सजिलै सिक्नुहुन्छ, यदि मन पऱ्यो भने पनि गाउन सक्नुहुन्छ।
हजुर,
तर त्यो नयाँ अहिले नयाँ प्याटर्नका गीतहरू, त्यो दोहोरी गीतहरू नै नयाँ प्याटर्नका गीतहरू तपाईँले अहिले भर्खरै म सिकेर गाउँछु भने पनि तत्काल सिकिहाल्ने अवस्था पनि छैन। के छ तपाईँलाई?
त्यस्तो छैन, त्यस्तो छैन। अब अलिकति टाइम लाग्छ, तर जसरी भए पनि अब हामीले अफर अनुसार गाउनै पर्छ होइन। समय लगाएर भए पनि सिकेर भए पनि गाउनै पर्छ हामीले गीतहरू चाहिँ।
एकदम यही विषयमा रहेर कुराकानी गरिरहेका छौँ। र अर्को पनि मलाई याद आयो कि अब म कुरा यहाँहरूसँग जोडिहालौँ।
हजुर हजुर
अब यही आधुनिक प्याटर्नका दोहोरी गीतहरूमा तपाईँको कोही यस्तो यस्तो भिडियोहरू पनि बनाउनु भएको छ जहाँ आफन्त हजुरबा अङ्कल आन्टीहरूसँग सँगै बसेर हेर्न नसक्ने अवस्था पनि त्यस्तो छन् कतिपय गीतहरू होइन?
हजुर हजुर, छ छ हजुर हजुर।
हुन्छ।
तपाईँलाई त्यो कस्तो लाग्छ, तपाईँ सँगै बसेर हेर्नु भएको छ?
यस्तो अब मैले त्यो खासै त्यस्तो भिडियोहरू त मैले हेर्दिनँ, मैले हेरेको पनि छैन।
तर कतिपय अब गीत राम्रो हुन्छ, के गीतको स्टोरी एकातिर हुन्छ, भिडियो एकातिर हुन्छ, त्यो पनि छ, त्यो एकदमै छ। खैर बजारमा गीत चलाउनुको लागि पनि होला, त्यो अलिकता नयाँपन पनि ल्याएको होला, त्यो आफ्नै ठाउँको कुरा हो। तर भर्सक मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा त्यस्तो कामहरू, त्यस्तो भिडियोहरू नआए राम्रो। हामी एउटा दोहोरी भन्दा बित्तिकै एउटा एकदमै घर परिवारसँग बसेर हामी के अरे अब गाउँ के अरे मेलापात गर्दाखेरि गाउने सुन्ने जस्तो एउटा आनन्द हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
एकदम। हाम्रो सरोनाजीलाई
त्यही हो, मेरो पनि सञ्जय पाल्पालीको।
सञ्जय पाल्पाले जे भन्नुभयो उहाँमा सहमत हुनुहुन्छ तपाईँ?
हजुर, सहमत छु सर। त्यही हो, अलिकति अब गीतहरू अहिले यस्तो यस्तो आएको छ कि अब हामीलाई सुन्दा पनि अप्ठ्यारो फिल हुन्छ, झन् फ्यामिलीहरूसँग बसेर हेर्नै नसक्ने खालको।
त्यो भिडियो त त्यस्तो आयो कि अहिले त तपाईँको पछिल्लो समय त शब्दहरू पनि त्यस्तै त्यस्तै आउनु थाल्यो कि
शब्द त्यस्तो आयो, हजुर छन्,
हजुर, शब्द पनि त्यस्तो।
कतिपय दोहोरो अर्थ लाग्ने
हजुर हजुर
हजुर हजुर,
शब्दहरू होइन।
अवश्य। अब अहिले भन्नुपर्दा के अरे गीतको त नामै नल्याउ, कतिपय गीतहरू एकदमै त्यो गएर भोलि गएर त्यो हाम्रो बच्चाहरू पनि त्यस्तै सिक्छ कि जस्तो त्यस्ता गीतहरू पनि छन् खेर बजारमा।
हजुर।
फेरि के अरे दर्शक श्रोताले पनि फेरि त्यस्तै गीतहरू मन पराइदिनु भएको छ, त्यस्तै गीतहरू ट्रेन्डिङमा छन्, त्यस्तै गीतको भ्युज के अरे राम्रो छ भनेपछि यो सबैको माग भनौँ कि यसलाई खेर विकृति भनौँ कि कसरी भनौँ, यसलाई उच्चारण गर्ने गाह्रो।
फेरि त्यसो भनिरहँदा तपाईँको सरल तपाईँ मौलिक गीतहरू पनि त ट्रेन्डिङमा छन् नि, त्यो सालको पातको टक्करीहरू तिनी गीत पनि नराम्रो भन्न मिल्दैन होइन?
हजुर छन् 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 छन्, हजुर हजुर हजुर, मिल्दैन मिल्दैन, हजुर एकदम छन् छन्।
तिनी गीत पनि त ट्रेन्डिङमा छन्, सबैले मन पराइरहेका छन् अहिलेसम्म, त्यो उत्कृष्ट होइन।
दर्शक श्रोतालाई अब दुईटै धारको गीतहरू मनपर्छ जस्तो लाग्छ मलाई, त्यही त होला नि।
हजुर। भनेपछि अहिले यस्तै यस्तै गीतहरूको बजार छ होइन, यही बजारमा तपाईँहरू पनि घुलमिल हुँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
र हाम्रो सञ्जयजी त्यसरी हाम्रो सोरेनाजी, अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी।
हजुर
अब एउटा कुरा भनिदिनुहोस् मलाई, यो के छ यो टिक्ने गीत र बिक्ने गीतहरू भन्छन् अहिले बजारमा होइन, यो केमा सहमत हुनुहुन्छ तपाईँ, कुन मन पराउनुहुन्छ?
हजुर हजुर। मलाई चाहिँ बिक्ने गीतभन्दा टिक्ने गीतै मनपर्छ, टिकाउ गीत। भले के अरे बजार नहोस्, भ्युज नहोस्, तर दर्शक श्रोताको मनमा बसे त्यही टिक्छ जस्तो लाग्छ मलाई।
बिक्ने पनि त चाहिएला नि।
यस्तो हो, अब टिक्ने बिक्ने दुइटै चाहिँ चाहिन्छ, तर बिकाउने हिसाबले अघि अब तपाईँले भने जस्तै अलिकता के अरे उत्साहका छिनहरू पनि ल्याउनु भएन। मेरो ख्यालमा बिकाउभन्दा टिकाउ नै राम्रो हो कि जस्तो लाग्छ मेरो पर्सनल कुरा।
अब पछिल्लो समय त बिक्ने गीत पनि उत्तिकै देखिया छन्। तपाईँको युट्युबका भित्ताहरूमा तपाईँको धेरै भ्युज गयो भने वा यो गीत राम्रो।
दुइटै किसिमको चाहियो यस्तो हो। हजुर हजुर। अब अहिले यस्तो पनि भयो क्या त, अब बजार एकदमै महँगाइ बजार पनि भयो। तपाईँको मेरो बुझाइमा सामान्य म्युजिक भिडियो गर्नको लागि एउटा सानो म्युजिक भिडियो गर्नको लागि तपाईँको 3-4 लाख रुपियाँ खर्च गर्ने त्यो पाटो फर्किसक्यो लोकदोहोरीमा पनि। अनि तपाईँको अब त्यसलाई टिकाउ भनौँ कि बिकाउ भनौँ कि अब हामी आफै गीत सङ्गीतमा लाग्ने त एकदमै त्यो के अरे दोधारमा छौँ कि। जस्तै अब हामी जस्तो एउटा सामान्य दोहोरीमा काम गर्ने मान्छेले त्यत्रो 5-6 लाख त हामी खर्च गर्न सक्दैनौँ।
सक्दैन।
त्यो हुँदाखेरि एकदमै यो गीत सङ्गीतको धार नै चेन्ज भइसक्यो क्या, अहिले त पुरै पाटै चेन्ज भयो।
तपाईँसँग आर्थिक स्रोत छैन, तपाईँसँग पैसा छैन भने तपाईँसँग जतिसुकै कला
हजुर राम्रो सिर्जना छ। हजुर
कला होस्।
होस्, तपाईँ गीत गाउने चाहना होस्, तपाईँ पर्दा पछाडि नै हो।
हजुर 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 हो।
हो, त्यही
अहिले त्यस्तो जमाना आयो। तपाईँको अब अडियो मात्रै के गरेर पनि भएन, तपाईँको अब के अरे भिडियो ल्याउनु पऱ्यो।
भएन।
आजभोलि के अरे दर्शक श्रोतामा पनि के देखेको छु भन्दाखेरि मैले कतिपय कार्यक्रममा जाँदा पनि तपाईँको कतिपय गीतहरू एकदमै अडियो राम्रो हुन्छ, भिडियो राम्रो भएन भने मोबाइल यसरी के अरे घोप्ट्याएर के अरे हेर्छ क्या त्यो क्वालिटी। अनि किन यस्तो गरेर भन्दाखेरि के हेर्ने भिडियोमा क्वालिटी छैन भन्छ त्यस्तो।
अहिले क्वालिटी चाहियो
हजुर क्वालिटी चाहियो भिडियोमा। अब तपाईँको क्वालिटी ल्याउनको लागि तपाईँको 4-5 लाख खर्च गर्नु पऱ्यो। हो त्यसो हुँदाखेरि गाह्रो छ। अब त्यसलाई टिक्ने भन्ने कि बिक्ने भन्ने त्यो चाहिँ तपाईँको हातमा जिम्मा।
तपाईँहरूको हातमा जिम्मा होइन, मेरो त होइन। तपाईँ गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ होइन, तपाईँले त्यो गीतको शब्द शब्दबाट सन्देश दिनु पर्यो होइन।
हजुर हजुर हजुर।
यस्तो गीतहरू अब नराम्रो गीतहरूले बजार ठाउँ, अब हुन त नराम्रो गीतले ठाउँ पाउनु भएन भनिरहँदा उहाँहरूको पनि त्यो गीतमा लगानी हुन्छ।
अनि यस्तो हो अब के अरे अब दुइटै गीतले ठाउँ चाहिँ उत्तिकै पाइरहेछ।
गीत भनेपछि यति बुझियो कि अब गीत सिर्जना गर्दाखेरि विचार पुऱ्याउनु पर्यो होइन, त्यही हो।
हजुर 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 विचार पुरा। हजुर हजुर।
हजुर, कार्यक्रमको अन्तिममा छौँ हामी। आजको कार्यक्रम पाण्डा कुराकानीमा लोकदोहोरी गायक सञ्जय पाल्पाली र त्यसै गरी लोकदोहोरी गायिका सरुना विशीजीसँगको यो रमाइलो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अन्तिम समयसम्म हेरेर रमाएर साथ दिनुभयो, कस्तो लाग्छ? मन परे सेयर गरिदिनु होला, माया गरिदिनु होला र कमेन्ट गरिदिनु होला। र आफ्नो कार्यव्यस्तताको बावजुद पनि पाण्डा कुराकानीमा आएर यो रमाइलो कुराकानी गर्नको लागि टाइम दिनुभयो।
हजुर।
हाम्रो दुवैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै यो निश्चल पाण्डाले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने हाम्रो दर्शक श्रोतालाई भनिदिनुहोस्।
सर्वप्रथम त यो सहारा खबर हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक श्रोता, हाम्रो आदरणीय भगवान्हरूलाई नमस्कार। अनि दाइले त्यस्तो एकदम सोध्न छुटाउने कुराहरू त केही छैन। अनि दाइले एकदमै राम्रो कुराहरू, हाम्रो कतिपय लुकेका कुराहरू पनि यहाँहरूको मनमा ल्याइदिनु भएको छ। अनि यो अवसरको लागि अनि यहाँको मनमा लागेको कुरा दुई चार शब्द राख्न अवसर दिनुहुने सहारा खबर लगायत केरा निश्चल दाइलाई विशेष धन्यवाद। अनि यति नै हो।
हाम्रो सरुनाजी,
मेरो पनि धेरै धेरै धन्यवाद सम्पूर्ण सहारा खबर हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रो भगवानै भन्नु, हामीले भगवानै मान्छौँ उहाँहरूलाई होइन।
हजुर हजुर हजुर।
म सरुना विशीको तर्फबाट हृदयदेखि नै नमस्कार। हामीभित्र लुकेर बसेका कला, घरभित्र रहेका कलालाई बाहिर यहाँसम्म ल्याइदिनु हुने आदरणीय निश्चल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँसम्म आएर दुई चारवटा शब्दहरू राख्ने अवसर दिनुभयो। विशेष गरी त म के भन्न चाहन्छु भने हामीसँग कला हुँदाहुँदै पनि हाम्रो आर्थिक स्थितिको कमजोरीको कारणले गर्दा हामीले कुनै पनि कलालाई बाहिर ल्याउन अझै पनि सकिरहेको छैनौँ। लेखेको गीत घरभित्रै छ, गीत नलेख्ने होइन, आफै पनि गीत लेखिन्छ, तर त्यही हो स्थिति। एउटा दोहोरी साँझमा काम गरेर एउटा नर्मल तलबबाट खाने, घर भाडा तिर्ने, त्यही त हो हाम्रो समस्या। ठिकै हुन्छ, हामीले त्यसले गर्दाखेरि धेरै लगानी लगाउनु पर्ने अवस्था छ। त्यसले गर्दा हामी कुनै पनि अगाडि बढ्नै सकिरहेको छैनौँ। महँगाइ धेरै भयो, त्यसले गर्दा यस्ता कुराहरू यहाँ राख्ने अवसर दिनुभयो, बुझिदिनु हुनेछ पक्कै पनि भन्ने आशा राख्दै राख्छु म चाहिँ।
एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज पाण्डा कुराकानीको यो रमाइलो कुराकानीमा आएर यो रमाइलो कुराकानी गर्ने अवसर दिनुभयो हाम्रो लोकदोहोरी गायक सञ्जय पाल्पाली, त्यसै गरी लोकदोहोरी गायिका सरुना विशीजीलाई धन्यवाद दिँदै र यहाँको कला अझै फस्टाउँदै जाओस्, आगामी दिनमा यहाँको कृतिहरू पनि सुन्न पाइयोस् होइन, यही शुभकामना व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता निश्चल पाण्डा पनि यहाँहरूमा ओझेल पर्न चाहन्छु। सारा खबर अनि पाण्डा कुराकानी र विभिन्न व्यक्तित्वसँग गरिएका कुराकानी र पाण्डा दोहोरी हेर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। जय गीत, जय सङ्गीत।
हे हिँडेका थियौ पराई झैँ बनेर, सोच्या थिइन यसरी भेट होला भनेर, औँठी बेरुवाको के भर